हेलो, नमस्कार। म आर्यन सुजन सेना। आज चाहिँ म यो रातको कति 12 बजेर 11 मिनटमा यो आकाशधाराको बाटो, आकाशधारा बाटोमा हिँडिरहेको छु। यहाँ चाहिँ मैले दिउँसो सूचना पाएअनुसार यो राति चाहिँ यो यसरी यो ढलको गमला बनाइएको छ, यसमा राखिएको बिरुवाहरू राति चोरी हुने गरेको भनेर मैले सामाजिक सञ्जाल मार्फत गुनासो सुनेको थिएँ। त्यही भएर यसो राति कोही देखिन्छ कि त्यस्तो यसरी यो हाम्रै यो प्राकृतिक अलिकति सौन्दर्यतालाई हराभरा बनाउनको लागि यसरी यहाँनिर बिरुवाहरू रोपिएको छ। अनि यसरी सडकको छेउमा हराभरा बनाउन लागि यसरी रोपिएको बिरुवामा, ल हेर्नु त, यहाँ पनि छैन बिरुवा। यसरी रोपेको बिरुवाहरू उखलेर लाने यस्तो किसिमको यहाँ चाहिँ त्यस्तो हरकतहरू बढिरहेको भन्ने सुन्नमा आएको थियो। त्यही भएर मैले चाहिँ यसो आज त्यस्तो कोही व्यक्ति भेटिन्छ कि भनेर यसो रातको 12 बजेको समयमा यसैको लागि भनेर म एक्लै यहाँ हिँडिरहेको छु। हेरौँ है त, कोही भेटिन्छ कि। कस्तो चिसो यार, राति त 12 बजीतिर त चिसो चिसो हुँदो रहेछ। त्यस्तो छ होइन, चिसो चिसो। यहाँ बिरुवा, यहाँ पनि बिरुवा रहेनछ, यहाँ पनि रहेनछ। यो उखलेको हो कि के हो यो? अलिकति यहाँको स्थानीय निकायले पनि यो सिसिटिभीहरू त जडान त गरेको छ, त्यहाँ पनि छ, हजुरहरू देख्न सक्नुहुन्छ, त्यहाँ पनि छ। त्यसको मार्फत पनि हामीले यस्तो खालको कसले गरिरहेको छ भनेर हेर्न सक्छौँ। ल, अहिलेको लागि चाहिँ म यति नै गर्छु। अब त्यस्तो केही देखियो भने हजुरहरूलाई फेरि म जोडिहाल्छु यस सञ्जाल मार्फत। म अहिले अब यसरी नै निगरानी गर्दै हिँडिरहेको छु। सबैजनालाई बाई बाई, राम्रोसित सुत्नुहोला। Good night. Happy बुढानिलकण्ठ, जय बुढानिलकण्ठ, जय नेपाल, जय देश। Bye bye.